ल यता सुन्नु ल, लोकगीत गाउनेले हिन्दी गीत गाउँदा कस्तो हुने रहेछ भनेर एउटा महोत्सवमा गरेको थिएँ, भाइरल भयो। आजकल म बोलेँ नि भाइरल, गीत गाएँ नि भाइरल, नाचेँ नि भाइरल, हाई गरेँ नि भाइरल। अहिले यही हुँदा हुँदै कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। अरू नहीं आता है, आप गाता है प्लिज। भिर पाखामा गरेको गाई बाख्रा चराउन जाँदाखेरि खोलासँग स्वा गर्दै सिरमारी बनसलको पछ्यौरिया हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरिया भनेर ओल्लो गाउँबाट पल्लो गाउँ, ओल्लो ढिकबाट पल्लो ढिक। 22 वर्ष भएको गएको पत्तै पाइनछु। यो अहिले पो झेलासो हुन्छु। त्यति बेला आउँदाखेरि यो जम्मै बाँझै बाँझै खेतै खेत थियो, वरिपरि मेन मेन बजार मात्रै थिए, अरूमा घर थिएनन्। अहिले त हेर्नु त भरि भराउ भइबिहाएछ, महँगी पनि त्यस्तै भयो। त्यति बेला आउँदा 3-4 लाखमा घडेरी पाउँछ भन्थे, अहिले करोड पुग्यो। चिरदियो चिरदियो हो तिम्रो मायाले मलाई पिर दियो, हे तिम्रो मायाले मलाई पिर दियो। ऐया ऐया पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। वाउ, गाउँमा हुँदाखेरि कहिले काखन जाम्ला र यस्तो बनाम्ला, श्याम राना जस्तो बनाम्ला, हरिवंश जस्तो बनाम्ला, भर्का सपुत जस्तो बनाम्ला भनेर आयौ। यहाँ आएपछि लभ गर्ने, डेटिङ जाने, औ त बियर खाएर हल्लिने नगर हो। आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि कस्तो हुन्छ, कोसँग भेट्न पर्छ, कोसँग निहुरिन पर्छ, कोलाई ढोग्न पर्छ, आफू फ्रिडम भएको बेलामा गरिहाल्न पर्छ।
तपाईँलाई त युवतीहरू एकदम धेरै पछि लाग्थ्यो नि सुरु सुरुमा, पहिला पहिला।
लाउँछन् होइन, मेरो फ्यानहरू हुन्छन्,
अहिले पनि हो, अहिले पनि हो।
साँच्चै नै
लाग्नुहुन्छ र मैले भेट्दाखेरि हाई हेलो गरिदिन्छु, पोज पोजका फोटो खिचिदिन्छु। महिनामा 29-30 दिन पनि व्यस्त हुन्छु। उहाँ पनि आफ्नै कार्यकाल सम्हाल्दै हुनुहुन्छ, अहिले उपमेयर हुनुहुन्छ स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाको। त्यसपछि आफआफ्नो सुर भयो, भेटघाटै छैन, त्यस्तो भएको छ। अब 84 83सँग त बयससँग यस्तै हो क्या अन्त। अनि तिनीहरूको आफ्नै कारणले हो भएको। अब आफ्नो घर नभएपछि जा भने जा, बस भने बस त हो नि, क्या स्वागत गर्नुहोस्।
स्वागत गर्न नदिने अनि ओके।
ए नमस्ते नमस्ते, ए म हरिबहादुर, चिन्नुभयो? ए चिन्नु भएको छैन होला, अब चिन्नुहोस् है। ए म संसार भन्ने कार्यक्रम हेर्नु भएको छ? ए नहेर्ने त कुरो हुँदैन, ए पहिल्यैदेखि हामीले कार्यक्रम गर्दै आएको हो नि त।
सँगसँगै नव प्रतिभा पनि हुनुहुन्छ। सुरुमा म यहाँबाट स्वागत गर्न चाहन्छु, यहाँको शुभनामसहित स्वागत छ। हजुरको शुभनाम?
नमस्कार, म प्रवेश ढकाल।
गीत मिठो गाउनुहुन्छ, हामीले अघि पनि सुनिरहेका छौँ, यता यहाँ पनि हामी गीत सुन्छौँ नै। यो कला क्षेत्रमा कसरी लाग्न मन लाग्यो तपाईँलाई, यहाँबाट सुरुवात गर्न मन लाग्यो थोरै?
कला क्षेत्रमा त अब बच्चैदेखि नै हो, गीत गाउँदै हिँड्ने, यताउता स्कुलमा यता स्याङ्जामा प्रोग्राम हुँदाखेरि जाने, गीत गाउने गरिरहेको थिएँ। अनि जब मैले एससी पास गरेर म पोखरा पढ्न आएँ। पोखरा पढ्न आएपछि जब बागलुङको पर्वतको साथीहरू भेट्नु भयो, अनि तिनीहरूसँगै हिँड्दा यताउता गर्दाखेरि अनि गीत गाउने इच्छा जाग्यो। अनि यसरी नै अनि कलाकार क्षेत्रमा लागेको।
ओके, दर्शकहरूलाई यो गीत सुन्नुपर्छ, अहिले सुन्छौँ। श्याम दाईलाई पनि स्वागत गर्दै।
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु आज र यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज मैले दुईजना भाइ लिएर आएको छु स्याङ्जाबाट। हाम्रो यता परवेश ढकाल भाइ लोक तथा दोहोरी गायक, यतातिर हाम्रो प्रमोद काफ्ले भाइ कमेडियन प्लस एउटा गायककार पनि हुनुहुन्छ। र सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु र जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला, उन्नति प्रगति गर्नुहोला र भाइहरूलाई पनि आशीर्वाद छ। कलाकारिता क्षेत्रमा अझै अगाडि बढ्दै जानुहोला। आफ्नो कला हो यहाँ छ भनेदेखि मजाले निखारता अगाडि बढाउनु होला। रहर गरेर मात्रै होइन, कर काट्न पर्छ।
एकदम भरपुर दाइ, धेरै धेरै धन्यवाद।
सही कुरो।
एउटा रङ्ग मात्रै हुनु भएर हुन्न, ढङ्ग पनि चाहिन्छ।
एकदम।
काम गर्नको अल्छीले काख नआउला। काम गर्नेको यी यदि कलाकारमा लाउँछौ भने मजाले लाओ, होइन भने गाउँतिर जाओ, एक धार्नीको कोदाली ज्याम ज्याम खनो, खेती गर, खाओ।
शुभकामना दिएको हो कि सरापेको हो यो?
त्यही हो शुभकामना, यही हो। भएको कुरा ठेट कुरा यही हो। नभए त झाला टाल्न रातभरि हल्लिन टल्लिन डल्लिन नआओ भन्छु मैले त।
अब यो भन्दाखेरि मलाई एउटा कुरा गर्न मन लाग्यो। मैले श्याम राना दाइलाई के मेरो मम्मीसँग बोल्न लगाएको थिएँ, यस्तै यस्तै कुराहरू र झनै भाँड दिएर यता काठमाडौँ हल्लाइदिनु भएको भने कि उहाँ फोनमा धरी यस्तै कुरा गरिदिनु भयो।
हो,
ए अनि त्यसपछि त्यही पनि पछि फेरि फोन आएर आफैले भनिदिनु भयो, अनि गाउन सक्छन् यताउता पठाउनुहोस् भनेर।
ए
होइन, आफ्नो दुःख सङ्घर्ष पनि हुन्छ नि त।
अनि त्यसरी नै
होइन त, म 22 वर्षमा बल्ल यत्तिको भएको छु भनेदेखि यिनीहरू आजको भोलि छ्याट्टो छुमन्त्रीको त हुन्छ नि त। यिनीहरू सङ्घर्ष गर्नु परेन त।
हुन्न, होइन
ठाउँ ठाउँमा कलाकार त आफ्नो प्रतिभा प्रस्फुटन गर्न प्रतियोगितात्मक तरिकाले हिँड्न पर्छ कि पर्दैन?
ए भगवान्
होइन,
पर्छ भाइ।
किन ल्याएको त यहाँ नि?
कोही 2-3 वर्ष नि हुन्छन्, कोही 5 वर्ष नि
हो त नि।
ओके
हुन्छन्।
ल ठिक छ, आफ्नो कला अलिक प्रस्फुटन गर ल।
आफ्नो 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 कलामा भर पर्नुपर्छ।
तिम्रो कला के छ ल, एउटा गीत गाइहाल।
अब मेरो त गीतै गाउने कला हो।
स्वागत।
ल
अब पहिला दाइ हजुरले गर्नु, हजुर यस्तो अग्रज हुँदा हुँदा कहाँ मैले गाउने कुरा हुन्छ, पहिला हजुरले गाउनु
ल तपाईँले सिक्नु पर्यो उहाँले,
ल गीत आऊ कि एउटा आफ्नो परिचयसँग
पऱ्यो नि त।
पहिले तपाईँ श्याम राणाको सुन्ने, त्यसपछि उहाँले गाउने
गीत गाइहाल छिटो।
हजुरले गाउने कहाँ, हजुर हुँदा हुँदा हामीले गाउँदाखेरि
त्यस्तो अरे क्या,
मेरो दुनियाँले सुने हामी के सुन्न पर्यो
गाली आइहाल्छ नि फेरि।
भाइ फेरि सुन्ने अरे, तपाईँले गाएको पछि बल्ल गाउनु
अब मेरो बाँकी।
सुन्ने नि, सुन्ने।
हो कि भाइ कुरा।
ल यता स्वागत गर्नुहोस्।
स्वागत गर्न नदिने अनि। ओके, एकदम धेरै कलाकारहरूको आवाज निकाल्नुहुन्छ, यहाँलाई पनि स्वागत गरेँ।
नमस्ते, मेरो नाम प्रमोद काफ्ले, मेरो परिचयतर्फ लागौँ। मेरो घर स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 12। अहिले चाहिँ म काठमाडौँ मेरो ठुलाबाको घरमा चाहिँ आएको हो। अनि यो कलाकारिताका क्षेत्रमा मेरो रुचि भनेको चाहिँ सानैदेखि हो। म अब स्टेज प्रोग्रामहरूमा पनि अब क्यारिकेचरहरू गर्ने, अरूलाई हँसाउने, गाउँघरतिर पनि अब बुढापाकाको क्यारिकेचर गरेर हँसाउने यताउता, त्यही त्यस कारणले झन् मेरो कलाकारितामा झन् मेरो प्रोत्साहन हुँदै गयो र त्यसपछि अगाडि बढाउँदै लगेँ। त्यही हो।
एकदम राम्रो। श्याम दाईसँगै हुनुहुन्छ, श्याम दाई किन क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
अलिअलि प्र्याक्टिस त गरेको हो, तर त्यो चाहिँ फेरि पुरै पुरै ठ्याक्कै मिल्ने भन्ने त हुँदैन, तर चाहिँ यसो ट्राई मात्रै गरिदिउँ न यसो।
ठ्याक्कै मिल्छ कि भनेर।
सन्चै हुनुहुन्छ?
भएन भएन भएन।
भएन, सिक्नु भयो।
ल अब तिमीले गीत आऊ ल।
यस्तो सिकाउनुहुन्छ दाइले। अब म त गीतै यो गाउने, अरू त केही आउँदैन, भगवान्ले दिएको कला त्यही हो। अब आफ्नो गीत त छैन, अरू केही गाएँ नि। म प्रकाश सबुकको पिर गीत गाउन चाहन्छु। बस्नेलाई पिर परेर हुनु सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुनु सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु हो कमलो छाती, ओइ कमलो मुटु हो कमलो छाती।
चिरदियो चिरदियो हो तिम्रो मायाले मलाई पिर दियो, हे तिम्रो मायाले मलाई पिर दियो। ऐया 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 ऐया।
यति साह्रो त दुखेको थिएन जस्तो लाग्छ, निकै दुख्यो तपाईँलाई त है।
बहु प्रतिभाको
त्यो भएन भने
दुख्छ नि कति राम्रो गीत आयो यिनले, हेर देख्यौ।
धनी हाम्रो दाइ।
मैले सानोतिनो कलाकार ल्याउँदिनँ, ल्याएपछि केही गर्छ यो जगतमा, केही गर्छ भनेर ल्याउँछु। ल अब यो भाइले गर्छ, अब यिनको केही छ भने ल अगाडि बढ छोरो।
ल
ल
दाइको त अब क्यारिकेचर।
ल, म आदरणीय हरिवंश अग्रज कलाकार हरिवंश आचार्यजीको क्यारिकेचर गर्न चाहेँ।
ए नमस्ते नमस्ते, ए म हरिबहादुर, चिन्नुभयो? ए चिन्नु भएको छैन होला, अब चिन्नुहोस् है। ए म संसार भन्ने कार्यक्रम हेर्नु भएको छ? ए नहेर्ने त कुरो हुँदैन, ए पहिल्यैदेखि हामीले कार्यक्रम गर्दै आएको हो नि त, होइन र? ए अब चाहिँ हेरिराख्नु होला है, म त एकदमै हँसाउने मान्छे हो है, त्यसो भए कसो
यो
वाउ, ल राम्रो छ, दम छ है, दम छ।
त्यस्तै गर्नुहुँदो रहेछ, उहाँको चाहिँ राम्रो गर्नुहुँदो रहेछ होइन?
ल ठिक छ, कोही बात नै, सबैले आशीर्वाद दिनुहोला, सबैले फलो गरिदिनु होला। यो भाइको विभिन्न स्टेजहरूमा आफ्नो प्रस्तुति देख्न पाऊँ। दुवै भाइलाई आशीर्वाद छ मेरो तर्फबाट।
धेरै धेरै धन्यवाद दाइ।
ल ठिक छ, आफ्नो कला क्षमता उद्देश्य लक्ष्यलाई सफल पारेर मात्रै गाउँ जाने। गाउँमा हुँदाखेरि कहिले काखन जाम्ला र यस्तो बनाम्ला, श्याम राना जस्तो बनाम्ला, हरिवंश जस्तो बनाम्ला, प्रकाश सपुत जस्तो बनाम्ला भनेर आयौ। यहाँ आएपछि लभ गर्ने, डेटिङ जाने, औ त बियर खाएर हल्लिने नगर हो। आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि कस्तो हुन्छ, कोसँग भेट्न पर्छ, कोसँग निहुरिन पर्छ, कसलाई ढोग्न पर्छ, कसलाई भेट्न पर्छ, ल अगाडि बढो, ल बाटो खुल्ला छ, ल गाऊ।
एउटा गीत त मैले नै आउँछु। म राजु परियार दाजुको आवाज एउटा शब्द रहेको गीत उहाँले गाउनुभएको, डाली पलायो तर माया पलाइन भने। हे ढकमक पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो डाली पलायो तर माया पलाइन यति त टोलाइन झन्डै बोलाइन पलाए वनपाखा
पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
डाली
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। वाउ,
ओके दाइ, अघि तपाईँले भन्नुभएको थियो कि जस्तो उहाँहरूलाई एउटा नव प्रतिभाहरूलाई चाहिँ आफ्नो के लक्ष्य छ त्यसमा अगाडि बढ, लभ सबको चक्करमा नहिँड, यो बेलामा भन्नुभयो नि, राम्रो सन्देश दिनुभयो क्या होइन?
पऱ्यो दाइलाई।
तपाईँ चाहिँ यस्ता कुराहरूमा चाहिँ पर्नुभएको भएन अथवा मन लागेको लागेन नि?
म त 12 हात परैबाट हाम फाल्ने मान्छे हो, म त्यस्तोमा चक्करमा लाइन। अब गाउँमा हुँदा पनि पढाइ, आफ्नो गाउँको घरको काममा व्यस्त भएँ। त्यसपछि एसएलसी दिइसकेपछि आइसकेपछि यहाँ पनि पढ्दै काम गर्दै गरौँला भन्दाखेरि अब त्यति पढाइलाई निरन्तरता दिन पनि सकिनँ। त्यसपछि अब गाउँ घरबाट पनि कति मगाउने हो र भन्दै आफै कमाऊ आफै रमाऊ गर्दाखेरि कसरी कोठा भाडा तिर्ने, कसैले नुन बेसार तेल जो गर्ने भन्नेतिर मात्रै सोचाइ गयो। हुँदा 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 काठमाडौँ आएको नि 20-22 वर्ष भएको, गएको पत्तै पाइनछु। यो अहिले पो झेलासो हुन्छु। त्यति बेला आउँदाखेरि यो जम्मै बाँझै बाँझै खेतै खेत थियो, वरिपरि मेन मेन बजार मात्रै थिए, अरूमा घर थिएनन्। अहिले त हेर्नु त भरि भराउ भइबिहाएछ, महँगी पनि त्यस्तै भयो। त्यति बेला आउँदा 3-4 लाखमा घडेरी पाउँछ भन्थे, अहिले करोड पुग्यो, त्यस्तो भएको छ। त्यो 1000को नोट त्यही हो, 500को नोट त्यही हो, भाउ कहाँ पुगिदियो हेर्नुहोस्, त्यस्तो भएको छ। त्यही भएर बेला छँदै मेला गर्न पर्दो रहेछ। पछि स्वरले साथ देला नदेला व्यवहारमा च्यापिन्छ। त्यही भएर आफू फ्रिडम भएको बेलामा गरिहाल्न पर्छ।
तपाईँलाई त युवतीहरू एकदम धेरै पछि लाग्थ्यो नि सुरु सुरुमा पहिला पहिला,
लाउँछन् होइन, मेरो फ्यानहरू हुन्छन्,
अहिले पनि हो, अहिले पनि हो।
साँच्चै नै हो।
लाग्नुहुन्छ र मैले भेट्दाखेरि हाई हेलो गरिदिन्छु, पोच पोचका फोटो खिचिदिन्छु, त्यहाँभन्दा अरू त भ्याउँदिनँ के अरे, त्यस्तै छ।
अनि भाउजू त हुनुहुन्छ, भाउजूलाई थाहा नदिने कहिलेकाहीँ छुट्टै लभ सबको कुराहरू चाहिँ भयो कि भएन, राख्नु भएको भएन अथवा तपाईँलाई मन पराउने चाहिँ भएको भएन?
खै त्यो उहिलेको बराजुको पाला भएको थियो होला नि, अहिले बिहा गरेपछि भएन, त्यस्तो भएन, भ्याउँदा पनि भ्याइएन। त्यसपछि जहाँ घिन्ताउँ त्यतै हिन्ताउँ भइयो।
भाउजूको डरले हो?
त्यसपछि होइन, कसैको डर छैन मलाई, तर आफ्नो लक्ष्य उद्देश्य आफ्नो स्वभाव दबाब अभावले पनि गरियो होला कतै, तर पनि अब आफ्नो आफू केही बनेर मात्रै घर फर्किन्छु भने हिँडेको हो म।
अहिलेसम्म केही बन्नु भएको छैन?
अहिलेसम्म एउटा छोरीको बाउ बने, देश तथा विदेश हिँड्ने कलाकार बने, अरू के बन्ने हो र?
मलाई झलासै याद आयो कि छोरीको बाउ भन्ने गर्दाखेरि चाहिँ हाम्रो योभन्दा सायद योभन्दा अगाडिको अन्तर्वार्तामा चाहिँ छोरा पाउने रहर पनि छ भन्नुहुन्थ्यो। के छ के
रहर मात्रै गरेर भयो नि, कर काट्न नि पऱ्यो, कर काट्नै भ्याएको छैन मैले।
किन भाइ?
किन हो किन भेटघाटै छैन, हिँडेको हिँडै छम्केर अनि त्यही भएर।
तपाईँ भाउजूसँग खासै भेटघाट हुँदैन रे हो?
मेलामा
आहा, म यतातिर कार्यक्रममा व्यस्त हुन्छु, अब महिनामा 29-30 दिन पनि व्यस्त हुन्छु। उहाँ पनि आफ्नै कार्यकाल सम्हाल्दै हुनुहुन्छ, अहिले उपमेयर हुनुहुन्छ स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाको। त्यसपछि आफआफ्नो सुर भयो, भेटघाटै छैन, त्यस्तो भएको छ। अब 84 83सँग त वयस चाहिँ यस्तै हो क्या अन्त, 83 84 लागेपछि भयो होला।
आफ्नै श्रीमतीसँग नै भेटघाट नगर्दा यति लामो समय भइसक्यो है। कति भयो दाइ नभेटेको चाहिँ?
यस्तै छ त नि। अब परदेशीको जिन्दगी झैँ भएको छ, अरू विदेश गएर परदेशी हुन्छन्, म यहाँ घर देशमै परदेशी भएको छु।
तपाईँ पनि त देश विदेश त गरिरहनु भएको छ नि, नभए भेट नभएको चाहिँ कति भयो भाउजूसँग?
भयो होला युके जानभन्दा पहिला बाटो, त्यसपछि आएपछि ठ्याकठुक यसो तर देखादेख हुने हो, ऊ छैन।
राम्रोसँग बोलचाल छैन त्यो बिहा नभएर
अब बोल्न नि भ्याएनौँ हामी त, सँगै बसेर भात खान नि भ्याउन्न, चेस गर्न नि भ्याएनौँ हामी।
मन त लाग्छ होला नि त भाउजूलाई नि, यतै घुमाउँ श्रीमतीलाई भनेर।
अन्त मन त लाउँछ के अरे, म पनि जीवित प्राणी नै हो, मन त हुन्छ
गुनासो चाहिँ गर्नुहुन्छ कि हुन्न भाउजूले?
गुनासो कसैसँग छैन, मेरै
होइन भाउजूले चाहिँ के
जीवनप्रतिको मेरो आशा अभिलाषा लक्ष्य उद्देश्यले हिँडेको व्यक्ति हुँ। त्यही भएर मलाई कतैप्रति कसैसित गुनासो छैन। अब भाउजूले गुनासो गर्छिन् भने उसको मनको कुरा मैले कसरी जानौँ र, गर्दिनन्, केही पनि भन्दिनन्।
तपाईँले पनि समय नदिनु हुँदो रहेछ, यति धेरै व्यस्त
कोही बात नै चल्ता आयो भन्दै हिँडेको हो।
यतिखेर। ए त्यस्तो हो भनेको अहिले यो कमाउने उमेर छ अथवा यो अहिले कला गला भएको बेला भनेर
40 कटेपछि रमाउँला भनेको, 40 कट्न लागि भ्यायो, खै कहिले रमाउनु थाहै छैन, त्यस्तो भए।
देश विदेशमा चाहिँ कतिको गइरहनु भएको छ पछिल्लो समयमा चाहिँ?
देश विदेश गइरहेको छु, अब युरोप जाने हो, त्यसपछि अस्ट्रेलिया जाने हो, अस्ट्रेलिया दुईचोटि गएर आइसकेँ, फेरि कोरिया जाने हो, त्यसपछि आएर फेरि हङकङ जाने हो, त्यहाँबाट आएर क्यानाडा जाने हो, त्यसपछि आएर अमेरिका जाने हो, अमेरिका गएर त्यतै 5 वर्ष बस्ने हो, त्यसपछि आएर बल्ल घर बनाउने हो।
भनेको कलाकार भिसामा त अमेरिका जाने, अमेरिका गएर 5 वर्ष बस्ने अनि आएर चाहिँ घर बनाउने, साँच्चै के प्लान हो यो?
भनेको के र अब उतै जान त भएन के रे, घर त बनाउनु पर्यो, जिन्दगीमा बिहा गर्नुपर्छ, घर बनाउनु पर्छ, चौरासी गर्नुपर्छ, सके आफ्नो चौरासी, सके नातिसम्मको चौरासी गर्ने, नसकेसम्म आफ्नो चौरासी त गर्नुपर्छ।
ए आफ्नो चौरासी गर्छु भनेर त्यो सोचाइमा हुनुहुन्छ।
सकेसम्म नातिको चौरासी गर्ने हो,
अहिले कति वर्ष पुग्नुभयो दाइ?
40 नकट कट्नु
नभए आफ्नो त चौरासी त गर्नुपर्छ जिन्दगीमा।
अहिले चाहिँ कति वर्षको पुग्नुभयो टोटल?
अहिले त भएँ 30 वर्ष भएँ म,
30?
हो स्विट एज हो मेरो
कहाँ हुनु?
30
हावा भन्नु।
अहिले।
वर्ष भनेर चाहिँ कसलाई मक्ख बनाउनु भएको छ यो त?
ल आम दर्शकहरूलाई हो, कति वर्ष पुग्यो होला श्याम राणा भन्ने हुन्छ।
दाइ एउटा अलि अगाडि एउटा क्लिप मैले त्यहाँ सुनेको थिएँ कि, त्यही हेरेको थिएँ कि सामाजिक सञ्जालमा, सायद अन्तर्वार्तातिर हो कि कता बोल्नु भएको थियो होला अथवा कसरी आयो होला, तपाईँलाई चाहिँ घरबाट निकालिए, तपाईँ घरबेटीले निकाल्यो भन्ने क्लिपहरू तपाईँले बोल्नुभएको निस्केको थियो कि होइन?
नहुने कुरै नहुने नबोलो त्यहाँ, नहुने नभनो।
त्यो आएको थियो कि?
घर बेटीले निकालेको होइन, घर बेटीले घर बेचेर अर्को घर बेटीले नयाँ डेकोरेसन साथ नयाँ तरिकाले चलाउने भनेर ल खाली गर्नुहोस् भनेर उत्तिखेरै वल्लो घरको सरो नरे पल्लो घर सरे काम त्यही हो, अरू केही पनि होइन।
ए घरबेटीले निकालेको होइन
होइन, किन लहर्थ्यो र नि मलाई टिन ठट्टार लहटेको होइन बाबु। अनि तिनीहरूको आफ्नै कारणले हो भएको। अब आफ्नो घर नभएपछि जा भने जा, बस भने बस त हो नि, के गर्नु त।
भनेको तपाईँ अब अमेरिका गएर आइसकेपछि मात्रै घर बन्ने प्लान हो? तर घर बनाउने त्यो पैसा त कमाइसक्नु भयो होला नि त अहिलेसम्म, यत्रो धेरै विदेश
छैन त्यत्रो कमाउने, म त त्यत्तिकै हाई हाई मात्रै हो, पैसा नाइ।
तपाईँ फ्रीमा त जानुहुन्न नि त। मैले सुनेअनुसार तपाईँ
फ्रीमा त जान्न जान त भए पनि अब काठमाडौँमा करोडभन्दा मुनिको कारोबार हुन्न, आफूसित लाखभन्दा छैन, करोड कहिले पुग्ने थाहै छैन।
त एउटा कार्यक्रम गर्नुभएकै 1 लाख 1.5 लाख 50,000 यस्तै लिनुहुन्छ अरे नि त।
यत्रो त लिन्न, नेपालमा 60,000 हो मेरो रेट, अनि बाहिर देश गयो भने 2 लाख हो, त्यही हो।
एउटा प्रोग्रामको 2 लाख भएर यो साँच्चीकै रियल कुरा भन्नुभयो नि।
ल भएको कुरा बोल्दा नि के को रियल हजुर अचम्मै पर्ने भयो क्या, महिना दिनमा नि नभएको, महिना दिनमा नकमाउनु श्याम राणाले एकै दिनमा कमाउँछ भने दङ्ग मान्यो होला नि के रे।
किनभने कलाकारहरूले होइन कलाकारहरूले भन्न खासै अलि हिचकिचाउनु हुन्छ कि भन्नुहुन्न, तपाईँले त भनिदिनु भयो नि त, जिस्केर भन्नुभयो कि साँच्चीकै हो कि
अब भन्ने त हो नि, भन्न पैसा लाउनु न के रे,
ल उल्टै आउँछ कि
ल
आउँछ झन् आउँछ, ओहोर ओहोर आउँछ।
अनि एउटा पारिश्रमिक तपाईँको आफ्नै छ, तर ती पारिश्रमिकमा बोलाएर पनि पारिश्रमिक नलिएका अथवा मेला महोत्सवमा जहाँ पनि नलिएको क्षणहरू पनि छन्, नदिएका।
पहिला पहिला त हामीले एक छाक भात पनि गिदा आएको पहिला पहिला, पछि पछि माग बढ्दै गइसकेपछि माग अनुसारको मूल्य पनि तोकिएको हो।
नदिएको हो नि, नदिएको हो नि।
अब कतै सहयोग गर्नुपर्ने ठाउँमा सहयोग पनि गर्छौँ, लिन पर्ने ठाउँ लिन्छौँ। कसैले दियो भनेदेखि यसो कानमा फुल भयो भने त झन् डबल त्रिबल हुन्छ। हामीले नाइनास्ती गर्दैनौँ।
नेपालमा सबैभन्दा हाइएस्ट एकदम धेरै कमाउनु भएको त्यो याद छ दाइ?
नेपालमा कमाइन्छ कहिले 1 लाख 2 लाख पनि कमाइन्छ। बिहा व्रततिर यसो गइयो भनेदेखि त्यतै फुल लाइन्छ। हुन्छन्, नहुने होइन, हुन्छ।
ओके, अब एउटा गीत सुन्नुपर्छ होला नव प्रतिभाको।
मेरो
ल सुनाऊ बाबु, ल नयाँ प्रतिभा प्रस्फुटन गर।
कुन गीत गाउँ त अब?
अल्मलिन त हुँदै हुन्न, ट्याप्प भनेपछि अँ गरिहाल्नुपर्छ।
कुन गाउँछौ तिमीले? गाउनु त कुन राम्रो गाउँछौ तिमीले?
लोक भाका गाउँ न काठे भाका।
काठे भाका हान्ने कसो?
सुनकोशी पूर्व पऱ्यो कि भन्ने गाइदिनु।
जुन भए पनि गिदाइहाल के उहाँ माइक ऊ भयो होल्डमा राख्नु।
के गीत गाउनु त अब सर?
सर र मलेमा चरी गाइदियो।
तिम्रो एउटा मात्र गीत गाउन आएका हौ काख्नु?
होइन, म हाम्रो लोक तथा दोहोरी गायक, हाम्रो लोक तथा दोहोरी गायक ढाकराम पौडेलज्यूको मलेवा चरी गीत गाउन चाहन्छु। आँखैमा राख्या थिएँ मायालाई हिजो, आँखैमा राख्या थिएँ मायालाई हिजो, सम्झिँदा सम्झिँदै सिरानी भिज्यो, सरर सरर मलेवा चरी भुरुरु उडेर बिउ खायो, अरूलाई के हुन्छ कुन्नी, मेरो त मायाले जिउ खायो, सरर मलेवा चरी भुरुरु उडेर
भरर उडेर बिउ खायो, अरूलाई के हुन्छ कुन्नी, ए मलाई त मायाले जिउ खा आइ, मलाई त मायाले जिउ खायो।
अरूलाई के हुन्छ कुन्नी, मेरो त खायो।
ल दाइको एउटा सिङ्गल आवाजको चाहिँ एकदम प्रतीक्षामा हुनुहुन्छ क्या हाम्रो दर्शकहरू सुन्नको लागि।
मेरो गीत नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई रे लै सलाला।
राष्ट्रिय गीत होइन। मायालाई रे लै सलाला।
यही हो मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गीत।
नयाँ गीत गाउन अब, नयाँ गाउन अहिले
यस्तो भएको छ। हजुर, नयाँ जति नयाँ उति माया हो। नयाँ चाहिँ हाम्रो अहिले पञ्चेबाजा आएछ, लगन आइसक्यो, लगन आइसक्यो मेरो मुटु खाइसक्यो भन्ने छ। गइसक्यो नि मङ्सिरको महिना, आफ्नो भनी सुरसरै केही छैन, लगन आइसक्यो, लगन आइसक्यो मेरो मुटु खाइसक्यो, लगन आइसक्यो मेरो मुटु खाइसक्यो, मुटु खाइसक्यो। उइ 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 छ। र एमन खनाल युट्युब च्यानलमा छ भने अरू यी नेपाल रोदी घरबाट आएका 101 गीत हाम्रो कति छ कति स्टेजमा गिदाएर नभ्याइ गीत छ, त्यस्तो छ हाम्रो त।
दाइले एउटा सोध्न मन लाग्यो, दाइको त्यो आवाज छ नि यति चर्को छ, एकदम लाउडली छ क्या, सोध्न मन लाग्छ कि
म चाहिँ उहाँ स्याङ्जा जिल्ला चापकोटमा भिरपाखामा गरेको गाई बाख्रा चराउन जाँदाखेरि खोलासँग सुवा गर्दै सिरमारी बनसालको पछ्यौरिया हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरिया भनेर ओल्लो गाउँबाट पल्लो गाउँ, ओल्लो ढिकबाट पल्लो ढिक सुनाएर हिँडेका।
गर्मी ठाउँ थियो नजिकबाट सुन्नु त लास्टै हाई सुनिँदो रहेछ।
ल लास्ट तिम्रो
होइन दाइ, मैले त्यही त अघि जोड्दै थिएँ तपाईँलाई, उहाँको त्यो प्रतिभा लिन्छु। जस्तो यसरी यसो चर्को आवाज छ, यति मिठो आवाज छ क्या तपाईँको, कहिलेकाहीँ त्यस्ताहरू छन् आफ्नै गलाले कहिलेकाहीँ साथ नदिएका क्षणहरू छन्, किनकि तपाईँको गलालाई चाहिँ मलाई एकदम रेस्पेक्ट गर्नुपर्ने खालको गला छ, प्रायः सबैको हुन्छन् हुन चाहिँ, तर तपाईँको झन् चर्को छ क्या, दिनभरि गीत गाउनु भएको छ, लजाउनु भयो दाइ, रुनुभयो दाइ, त्यस्तो छ मतलब आफ्नै।
ए कहाँ दाइ। तर मलाई सबभन्दा एउटा मनपर्ने के दाइको त्यो कभी कभी मेरो दिल में भन्नेवाला के त्यो चाहिँ सही लाग्यो।
कभी कभी
ल सम्झनु भयो, गाउँदै भन्नुभयो, प्रतिभाहरूले भने जस्तो गाउनुभयो।
कभी कभी
त्यो पनि प्रतिभा हो। अब हिन्दी गीत लोक फ्लेभरमा गाउँदा कस्तो हुने रहेछ भनेर सुन्दाखेरि ल यता सुन्नु, ल लोकगीत गाउनेले हिन्दी गीत गाउँदा कस्तो हुने रहेछ भनेर एउटा महोत्सवमा गरेको थिएँ, भाइरल भयो। आजकल म बोलेँ भने भाइरल, गिराएँ भने भाइरल, नाचेँ भने भाइरल, हाई गरेँ भने भाइरल। अहिले यही हुँदा हुँदै कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है, अरू नहीं आता है, आप गाता है प्लिज।
दाइ खोइ मेरो प्रश्न त्यो आएन कि, कहिलेकाहीँ त्यो आफ्नै गलाले चाहिँ साथ नदिएको क्षणहरू छन्?
के साथ नदिए त नाचिदिन्छु,
ए हो, कहिलेकाहीँ गाउँदा गाउँदा बिग्रिन्छ, सारा नआउन सक्छ नि त।
बिग्रिन्छ यो पनि। अब दौडिनेको खुट्टा दुख्छ, गिदानको घाँटी दुख्छ, खाइरहनेको पेट दुख्छ, बोलिरहनेको भोकल कर्ड ऊ हुन्छ भन्छ। कहिलेकाहीँ रेस्ट पनि चाहिन्छ, हिँडिरहनेको खुट्टा पनि दुख्छ, खेलाडीको पनि खुट्टा दुख्छ, कहिलेकाहीँ रेस्ट चाहिन्छ, बसिरहनेको ढाड पनि दुख्छ, त्यस्तै हो।
हिँडिरहनेको बसिरहनेको नाक दुख्दैन।
ओके, अन्त्यमा हजुरको केही छ कला?
म त्यति पर्फेक्ट त आउँदैन, तैपनि मैले गाइहाल्छु होइन। म आदरणीय एकदम अग्रज वरिष्ठ कला हाम्रै स्याङ्जाको हुनुहुन्छ हाम्रो पुरुषोत्तम नेउपाने सर होइन, उहाँको आवाजमा कपी मात्रै गर्न खोजेको, यसलाई अन्यथा नलिनु होला होइन।
ल म सिको गरिदिन्छु मैले,
भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, शत्रुले देख्ने गरी रुन हुँदैन।
यो गीत गाउने हो त तपाईँले?
गाउँदिनँ। आज कति राम्रो गीत आएका हुन् यिनले, प्रजापति पराजुली गर ल,
ए ल अलिअलि त्यही पनि मैले गाएको छैन।
सुन्तले कमला ल।
बरु उसको नेताको भन्नु न,
ए पोहोर भेट्दा कमला ए दियौ काली काली, ए पोहोर भेट्दा कमला दियौ काली काली। अब छोपिदिनु त, त्यसपछि के छ अरे? ए अनि टुक्का आएन क्या त्यसपछिको टुक्का भयो, छोपिदिनु न।
हेरिरहँ चाहिँ साह्रै मात्रै भएछु यसै पालि।
हेरिरहँ झैँ साह्रै राम्री भइजाउ यसै पालि, ओ कुन साबुनले मुख्दैछौ ए झन्झन राम्री भइछौ, ओ कुन साबुनले मुख्दैछौ ए झन्झन राम्री भइछौ, ओ कुन साबुनले मुख्दैछौ। हरि
कस्तो राम्रो गाउनु हुँदो रहेछ है, डेट टू।
राम्रो छ।
तपाईँ त नेताहरूको नै आवाज निकाल्नुहुन्छ अरे नि त, एउटा कसैको सुनौँ त्यसपछि बिदा हुनु त।
निकाल्छु। केपी ओली, केपी शर्मा ओली।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त खान्न खान्न लोकाचार, खान थाले पाथीचार भन्ने उखान छ। त खान नजान्नेले पचाउन पनि जान्दैन। त्यस कारणले अब जेनजी आए नेताहरू लुके भन्छन्, लुकेको छैन, हामी खुलेआम हिँड्छौँ, कसले के खानु सक्छ। ए अलिकति असिल
तपाईँ पनि के अरे क्यारिकेट
उसको गर्नु न,
ए
ए
बाबुराम भण्डारी।
ल
मैले सबभन्दा राम्रो आउने भनेको अंशु वर्मा छ नि, टिकटकर के हाम्रो अंशु वर्मा हुनुहुन्छ, उहाँको चाहिँ जस्तो लाइभ बस्नु भने चाहिँ कसरी बस्नुहुन्छ होइन,
सबैजनाले गाइज यो हाम्रो प्रवेश भाइको टपमा जाने 20वटा आइडीलाई साथी बनाउने र ओ प्रवेश च्यानलको युट्युब च्यानलमा गएर सब्सक्राइब गर्ने, लाइक गर्ने है त।
प्रवेश च्यानलको युट्युबलाई सब्सक्राइब गरिदिनु भन्नु न।
ल प्यारा प्यारीहरू, नकचरा नकचरीहरू भन्न नपरोस् है त। ए प्यारी बुझ्यौ नि, लाइभ आऊ है बेलुका, ल प्यारी।
यसले यसलाई बेली बेला साथ दिनु होला।
हस्, thank you so much. अन्त्यमा के छ दाइ?
ल thank you thank you. अन्त्यमा सबैलाई नमस्कार।
अन्त्यमा।